नेपालकै होनार युवा जसले कृषि पढेर म विदेश जान्न, म गाउँमा जान्छु, कृषि गर्छु र देशमा केही गरेर देखाउँछु भनेर यही देशमा आएर 200वटा बाख्रा पालेरदेखि लिएर घाँस बेच्नेदेखि लिएर नेपालको सम्पूर्ण ठाउँहरूमा गएर कृषिको जाँच गर्नेदेखि लिएर आफ्नै गाउँमा फार्म बनाएर आफ्नै जन्मभूमिमा कर्म गरेर अहिले 1 लाखभन्दा धेरै कफी, 200 भन्दा धेरै बाख्रा र अन्य तन्य तरकारी, फलफुल, जडीबुटीहरू खेती गरिराख्नु भएका हाम्रा एकदम प्रेरणाको स्रोत हाम्रो विशाल थापाजीसँग अहिले हामी छौँ। कफीको बारेमा केही भनिदिनु होला।
ए नमस्कार। हजुरले हेर्नुभएको यो प्लान्ट चाहिँ कफी एरेबिका हो, जुन चाहिँ नेपालको क्लाइमेट, नेपालको सोइल र ल्यान्डस्केपमा एकदमै फेभरेबल र यहाँ नेपालमा प्रोडक्सनको लागि एकदमै ठुलो स्कोप बोकेको कमर्सियल प्लान्ट चाहिँ यो कफी हो। र ग्लोबल्ली सेकेन्ड सबभन्दा धेरै कन्ज्युम हुने ड्रिङ्क कफी हो भने नेपालको यो पहाडी भेगमा हुने कफी एरेबिका कफी चाहिँ वर्ल्डकै one of the best quality भएको कफी हो। र यति धेरै पोटेन्सियल हुँदाहुँदै पनि हाम्रो एक्सपोर्ट र इम्पोर्ट ग्याप हेर्ने भने हामीले अझै पनि ठुलो स्केलमा इम्पोर्ट गरिराखेका छौँ एक्सपोर्टको कम्पेरिटिभमा। तर यो कफीको जति जुन लेभलको स्कोप छ त्यो एक्सप्लोर गर्न बाँकी छ। गुल्मी चाहिँ वर्ल्ड नेपालको कफीको फेमस जिल्ला भए पनि नेपाल यो गुल्मीमै पनि कफीको प्रोडक्सन घट्दो छ, जहाँ चाहिँ रुखहरू काटिँदैछन्। 2012-13 पछाडि चाहिँ यसको प्रोडक्सन झरिरहेछ, डाउनहिल छ भने अहिले चाहिँ थोरै धेरै यसको अवेरनेस फैलिँदैछ। मान्छेहरू बाहिर विदेश गइरहेको भएर उहाँको फुड ह्याबिटमा जाँदै गर्दाखेरि कफीको इम्पोर्टेन्स, कफीको पोटेन्सियल बुझेर चाहिँ अहिले चाहिँ केही हदसम्म प्रोडक्सनको लागि यो प्लान्ट्सहरू डिमान्ड छ। र हामीले चाहिँ यो कफीको झन्डै 1 लाख प्लान्ट्सहरू चाहिँ हामीले प्रोडक्सन गरिरहेछौँ। यो एकदमै हाइली डिमान्डमा छ। हजुरहरूले भोलि बिहान 800 मिटरदेखि 1600 मिटर भन्ने हो, तर 1600 भन्दा माथि पनि मजाले प्रोडक्सन भइरहेछ।
800 देखि कतिसम्म हुन्छ अरे? 1600 मिटरसम्म है। त नेपालको हरेक जिल्लामा कफी हुन सक्छ, सम्भव छ है त है।
एकदम एकदम।
तपाईँहरूले के बुझ्नु होला भन्दा 8 देखि 12 खरबको खानेकुरा र 8 देखि 12 खरबको लाउने कुरा विदेशबाट ल्याएर जुन टोटल गर्दा 8 देखि 12 खरब हुन्छ, यतिको ल्याएर चाहिँ देश बन्दैन। देश बनाउने हो भने खानेकुरा, लाउने कुरा, औषधि, जडीबुटी सबै कुरा आफ्नो हुनुपर्छ र शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ, अनि देश बन्छ है त। रेमिट्यान्स बेस्ड इकोनोमीलाई हामीले प्रोडक्सन बेस्ड इकोनोमीमा ट्रान्सफर गर्न खोजेको। इम्पोर्ट र एक्सपोर्टको जुन ठुलो ग्याप छ, 14 खरबको चाहिँ इम्पोर्ट छ र 1 खरबको एक्सपोर्ट छ, यसलाई चाहिँ हामीले चाहिँ उल्टो बनाउन खोजेको है। यसलाई चाहिँ हामीले बराबरको लेभलमा ल्याउन खोजेको र देशमा एक पालिका 300 रोजगार सिर्जना गर्न खोजेको है। ऋषि र कृषि परम्परा मार्फत देशमा मङ्गल गराउन खोजेको, किसान भगवान हुन्, हामीले नचिनेको भन्दै हजुरहरू सबैजनालाई चाहिँ कफी रोप्नु होला र बिरुवा चाहियो भने घाँसका बिरुवा, कफीका बिरुवा, केही पनि बिरुवा तपाईँलाई घाँस सम्बन्धी, यो ऊ सम्बन्धी, सुन्तला सम्बन्धी, सिट्रस फ्रुट सम्बन्धी या बाख्रा सम्बन्धी केही सम्बन्धी ज्ञान चाहियो भने हाम्रो विशालजी र हाम्रो आरएआर फार्म है, आरएआर फार्म हाम्रो गुल्मी दरबार, जहाँ बलि राजाको दरबार पनि हो, यहीबाट सबै पृथ्वी लोक, यो स्वर्गलोक, नर्कलोक चल्थ्यो भने यहाँबाट अब कफी साम्राज्य र बाख्राको साम्राज्य र अरू साम्राज्य बन्दैछ।
सुन्तला। हजुर, आर्य।
तपाईँहरू एकदम साथ दिनु होला है त। नम्बर कति रे हजुरको?
9861240503, 9861240503मा सम्पर्क गर्नु होला।
ल सब 40 50 3 फोन गरेर नेपालभरि चाहिँ अब एक 10 करोड बिरुवा, 10 करोड एक व्यक्तिले 3 बिरुवा लाउनु पर्यो, 3 करोडले 10 करोड बिरुवा रोप्नु पर्यो, एक पालिका 1 लाख बिरुवा रोप्नु पर्यो है त।
कफीको प्लान्ट बुकिङ गरिसक्नु।
यो पालिकामा 1 लाख बिरुवा यहीँ छन् है त है। धन्यवाद हजुरलाई।
ल, एउटा सानो।